देशको बदलिदो परिस्थिति अनुरूप जनताप्रति पूर्ण उत्तरदायी रही जनताको सेवाभावलाई सर्वोपरि ठानी मानवाधिकार, नागरिक स्वतन्त्रता, वर्तमान संविधान, नेपाली जनताको सार्वभौमिकता, राष्ट्रिय अखण्डताको संरक्षण र सम्वर्धनको लागि आफूलाई समर्पित गर्दै विभिन्न बाधा व्यवधानहरूलाई पार गर्दै आज सशस्त्र प्रहरी बल नेपाल नम्बर 46 गुल्म हेकुवा डोल्पाले आफ्नो स्थापनाको छैठौं वसन्त पार गरी सातौं वसन्तमा प्रवेश गरेको छ। यस गुल्मले आफ्नो स्थापना कालदेखि विभिन्न कठिन चुनौतीहरूको सामना गर्दै आफ्नो जिम्मेवारी क्षेत्रमा इमान्दारीका साथ जिम्मेवारी निर्वाह गर्दै आज छैटौं स्थापना दिवसको अवसरमा यस गुल्ममा कार्यरत सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूलाई म मेरो व्यक्तिगत तथा सशस्त्र प्रहरी बल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालयको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। राज्यले सुम्पिएको जिम्मेवारीलाई पूरा गर्न र सङ्गठनको छवि उच्च राख्न हाम्रा अग्रजहरूले गरेको कर्तव्य र प्राणत्यागलाई मूलमन्त्र ठानी आफ्नो प्राणको आहुति दिनुभएको छ। आजको यस पुनित अवसरमा राष्ट्र र नागरिकप्रति जिम्मेवारी पूरा गर्दै कर्तव्य पालनको सिलसिलामा वीरगति प्राप्त गर्नु हुने सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरूको कार्यक्षेत्रप्रतिको त्याग बलिदानप्रति स्मरण गर्न चाहन्छु। राष्ट्रको लागि जिम्मेवारी पूरा गर्दा गर्दै अमरत्व प्राप्त गर्नुभएका संस्थापक सशस्त्र प्रहरी महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठज्यू लगायत सम्पूर्ण अमर सशस्त्र प्रहरी कर्मचारीहरूको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। देश र जनताको सेवा र सुरक्षालाई सर्वोपरि ठानी कर्तव्य निर्वाहको क्रममा घाइते तथा अङ्गभङ्ग भएका सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरूले गरेको योगदानको उच्च मूल्याङ्कन गर्दै शीघ्र स्वास्थ्य लाभको कामना समेत यसै अवसरमा गर्न चाहन्छु। हाम्रा यिनै शहीदहरू हाम्रा लागि प्रेरणाका स्रोत, उदाहरण तथा मार्गनिर्देशकको रूपमा सदैव रहिरहनुहुनेछ। उहाँहरूले गरेको बलिदान, राज्यले निर्देशन गरेको जिम्मेवारी तथा नेपाली जनताले आशा गरेको विश्वासबाट विमुख नभई आफ्नो जिम्मेवारीलाई आत्मसात गर्दै कर्तव्य पथमा लम्किरहनुहुनेछ भन्ने विश्वास समेत मैले लिएको छु। संस्थामा मनाइने वार्षिक उत्सव तथा विविध कार्यक्रमले संस्थागत संस्कार स्थापित गर्न विशेष महत्व राखेको हुन्छ। गुल्म हेकुवा तथा कार्यरत कर्मचारीहरूले वर्षभरिमा भए गरेका काम कारवाहीहरूको मूल्याङ्कन र समीक्षा गर्ने, आगामी दिनमा आफूलाई थप परिष्कृत गर्दै इमान्दारीका साथ नवीन कार्यको लागि प्रण गर्ने दिन समेत यस स्थापना दिवस रहेको हुँदा यस दिनले गुल्म परिवारलाई कार्यक्षेत्रमा अझ बढी जोस जाँगरका साथ क्रियाशील रहन उत्साह समेत प्रदान गरोस् भन्ने शुभकामना दिन चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले शान्ति सुव्यवस्था तथा अमन चयन कायम गर्न कटिबद्ध रहेको कुरा संगठनको विस्तारले प्रमाणित गरिसकेको छ। सशस्त्र प्रहरी बल नेपाल स्थापनाको 2 दशकभन्दा लामो आरोह अवरोहमा संगठनले थुप्रै उतार चढावको सामना गरेको छ। विभिन्न समय र कालखण्डमा हामीले आफ्नो कार्यकुशलताको अब्बलता दर्शाएर राज्यले दिएको जिम्मेवारी तथा संगठनको नीति अनुरूप कार्य सम्पादन कुशलतापूर्वक निर्वाह गरेको कुरा सबैमा सर्वविदितै छ। यसै अवसरमा यस डोल्पा जिल्लामा परिचालित सम्पूर्ण सकल दर्जाका सशस्त्र प्रहरी कर्मचारीहरूलाई स्थानीय प्रहरी प्रशासनसँग समन्वय र सहकार्य गरी दत्तचित्त भएर कार्यक्षेत्रमा लागि पर्न समेत निर्देशन दिन चाहन्छु। सशस्त्र प्रहरी बल नेपाललाई प्राप्त जिम्मेवारी मध्ये अहिले संगठन प्रमुख ज्यूको विशेष पहलमा बढ अवधारणामा बढ भन्ने अवधारणालाई प्राथमिकता राखी कार्य अगाडि बढाइरहेको छ। बढ अन्तर्गत border security, internal security, revenue support र डिजास्टर म्यानेजमेन्ट। यस क्रममा यस जिम्मेवारी निर्वाह गर्दा थुप्रै समस्या र चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ। यस गुल्मले समेत भौतिक पूर्वाधार, जटिल भौगोलिक अवस्था, अत्याधिक चिसो, न्यून स्रोत साधनहरू लगायतका समस्याहरू भोगिरहेको छ। यस्तो चुनौतीपूर्ण परिस्थितिलाई सामना गर्दै गुल्मले जनताले अनुभूति गर्ने गरी सीमाको रक्षा, चोरी निकासी रोकथाम लगायत हिमाली इलाकामा हुने विपद जोखिम उद्धार कार्यमा परिचालित भई यस जिल्लामा समेत शान्ति सुरक्षामा योगदान गर्दै आइरहेको कुरा सर्वविदितै छ। आगामी दिनहरूमा समेत संगठनलाई गर्विलो र व्यावसायिक बनाउन सशस्त्र प्रहरी बल नेपालका कर्मचारीले देश र जनमानसमा संगठनको साख जोगाइराख्न चुनौतीपूर्ण कार्यहरू गर्ने र नेपाल सशस्त्र प्रहरी बल नेपालको गौरवशाली इतिहासलाई कायम राख्न हामी सदैव कर्तव्यनिष्ठ भई लागिरहनु हाम्रो मुख्य जिम्मेवारी र दायित्व हुन आउँछ। यसर्थ यस्ता जिम्मेवारीबाट पन्छिने वा निष्क्रिय बस्न खोज्ने छुट तपाईँ, म, हामी कसैलाई पटक्कै छैन। सङ्गठन मजबुत र व्यावसायिक भए मात्र त्यसको प्रतिफल कार्यरत कर्मचारीले प्राप्त गर्ने हुँदा यी जिम्मेवारीहरूलाई कर्तव्यनिष्ठ भई व्यावसायिकता एवं कुशलताका साथ वहन गर्न यसै अवसरमा निर्देशन दिन चाहन्छु। गुल्मको काम कारवाहीको सिलसिलामा स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, नागरिक समाज, उद्योग वाणिज्य सङ्घ, राष्ट्रिय अनुसन्धान साथै पत्रकार महासङ्घ तथा जिल्ला स्थित सम्पूर्ण सरकारी कार्यालयहरू लगायत अन्य निकायहरूबाट गुल्मलाई निरन्तर प्राप्त सहयोग, समन्वय र सहकार्यप्रति बाहिनी तथा सशस्त्र प्रहरी बल नेपाल सधैँ आभारी छ र आगामी दिनहरूमा समेत निरन्तर सकारात्मक सहकार्यको अपेक्षा गर्दछ। राज्यले दिएको जिम्मेवारी निर्वाह गर्दै जीवनको आहुति दिएका अमर सशस्त्र प्रहरी, अवकाश प्राप्त सशस्त्र कर्मचारी तथा सङ्गठनका राष्ट्रसेवकहरूको सङ्गठनप्रतिको समर्पण स्मरण गर्दै यस गुल्मको छैटौँ स्थापना दिवसको पुनित अवसरमा राज्यले सुम्पिएको हरेक जिम्मेवारीहरूलाई कर्तव्य प्रमाणका साथ पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्दै सशस्त्र प्रहरी बल नेपाल नम्बर 46 गुल्म हेक्वा डोल्पाको सातौँ वर्ष प्रवेश गरेको पावन अवसरमा यस गुल्ममा कार्य सम्पूर्ण सशस्त्र कर्मचारीको कार्य प्रगति, उन्नति तथा उज्जवल भविष्यको कामना साथै आगामी दिनमा थप उत्प्रेरित भई अनुशासित र योजनाबद्ध तरिकाले गुल्म र सङ्गठनले लिएको लक्ष्य प्राप्तिको लागि शुभेच्छा र शुभकामना दिन चाहन्छु। साथै यहाँ उपस्थित विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथि तथा सकल दर्जाका राष्ट्रसेवकहरूलाई आइरहेको हिन्दूहरूको महान चाड विजयादशमी तथा दीपावलीको समेत यसै अवसरमा शुभकामना दिन चाहन्छु। यस गुल्मको छैटौँ स्थापना दिवसको अवसरमा विभिन्न विधा तथा खेलकुद प्रतियोगितामा उत्कृष्ट भई पुरस्कृत हुनुहुने सशस्त्र प्रहरी कर्मचारीहरू र उत्कृष्ट कार्य गरी प्रशंसा पत्र प्राप्त गर्ने कर्मचारीहरूलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा आगामी दिनको सफलताको शुभकामना व्यक्त गर्दछु। साथै यस गुल्मको स्थापनाका लागि जग्गा प्रदान गर्ने जितेन्द्र बहादुर साईज्यूलाई समेत निरन्तर सहयोग र सहकार्यको अपेक्षा समेत बाहिनी परिवारले गरेको छ र उहाँलाई समेत निरन्तर यस गुल्मप्रति सहयोग र सद्भाव देखाइदिन आग्रह समेत गर्न चाहन्छु। साथै आज यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा सहभागी हुने अवसर प्रदान गरिदिनु भएकोमा गुल्मपति तथा गुल्म परिवारमा धन्यवाद प्रकट गर्न चाहन्छु। र अन्त्यमा अमर सशस्त्र प्रहरी परिवारजन, पूर्व राष्ट्र सेवक सशस्त्र प्रहरी कर्मचारीहरू, विशिष्ट अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण अतिथि विज्ञ पत्रकार मित्रहरूमा समेत आभार प्रकट गर्दै मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।